हेलो साथीहरू, welcome back to my channel me Paru.
एउटा bike बिग्रेपछि ऊ बाइक केही नरहेपछि यसरी फर्किँदैछ।
देख्न सक्नुहुन्छ पारुको पार्ट 3 भ्लग पनि आइसकेको छ तपाईहरूको माझमा, हेरेर माया गरिदिनु होला।
हामी भनेको ठाउँमा पुग्न सकेको छैन भने हामीले हार थाहा छैन। यो बाटोमा बुलेट बाइक लिएर नआउनु होला। यो बाटोमा चाहिँ बुलेट बाइक लिएर चाहिँ नआउनु होला।
किन
यदि आउँदै हुनुहुन्छ भने पनि एकदम त्यो बाइकको कन्डिसन हुन्छ नि कस्तो के छ भनेर चाहिँ एकचोटि चेक गरेर आउनु होला, नभए चाहिँ नआउनु होला। हाम्रो अब गेरे नभएको बाइक कहाँ पुग्यो थाहा छैन। हाँस्न नि मन लाग्छ, रुन पनि मन लाग्छ हो भनेर कहाँ भन्नु।
जिन्दगानी भने यस्तो त हो नि होइन?
हजुर
लाइफ भनेको यस्तो हुनु पर्यो नि त, हाँस्ने रुने मजा यसमै छ नि त।
जस आमा केटी मान्छेले यसरी बाइक चलाएको देख्दाखेरि त यार मलाई पनि कुदाम कुदाम उडाम उडाम लाग्छ। हेलो,
सुरु भयो है।
हामी अहिले कहाँको बजारमा छौँ भन्नु त?
यसको नाम के रे? शङ्खरापुर कि के रे?
शङ्खरपुरमा। यहाँ बाइक बिग्रेर चाहिँ यहाँ बनाउँदैछ बाइक।
अब हामी चाहिँ तल आइपुगेको छ बजार एरियामा। आज हाम्रो डेस्टिनेसन चाहिँ सोचेको ठाउँमा चाहिँ पुगेन, अलमोस्ट 75% चाहिँ पुग्यो है।
पुग्यो।
केही छैन तर हामीले ट्राई गरे हो। ऊ त्यहाँ माथि, ऊ त्यो माथि हो, त्यो बादल भएको ठाउँतिर हो।
चिया कफी खान्छौ बस।
त्यहाँबाट फर्केर आएर अब हामी चाहिँ
बादल परेको पारीको देशमा गएको थियो, तर हामी बादल पारी देशमा नपुग्दै हामी फर्केर यहाँ आइपुगेको छौँ। यहाँ मेन कुरै उहाँ दाइको बाइकले गर्दा हो, त्यही भएर बुलेट बाइक नल्याउनु। यहाँ आउँदै हुनुहुन्छ भने बुलेट बाइक नल्याउनु।
ल
साइकलमा आउनु भन।
अब साइकलमा आयो भने साइकलमा चाहिँ पुग्छ। अनि
अब हामी के चिया खाने होइन कि कफी खाने?
जाउँ न, जाउँ
चिया कफी खाउँ जाउँ त्यहाँ भोक खाएन रहेछ, चिया कफी सबै रहेछ क्या
ल पछाडि रहेछ त्यो, त्यहाँ रहेछ सानो एउटा क्युट सप। ल let's go there सबैजना। हाम्रो बाइक नै हेरौँ कस्तो कन्डिसनमा छ। के छ दाइ हाम्रो कन्डिसन बाइकको? टाइम लाग्छ अझै?
खोलेकै छैन दाइ, खोल्दैछु, खोलेपछि
सामान आइपुगेको छैन अझै? जाउँ चिया खान जाने, टाइम लाग्छ अरे।
यो सामानै आएको छैन, यहाँ हुँदैन रहेछ।
क्याफे पनि राम्रो रहेछ, सानो टक्क छिटिक्क।
बाइक बन्दैछ,
ल आइपुग्यो क्याफेमा।
आउनु होला, केही तातो चिसो कफी चिया जे हुन्छ त्यही खाएर जाउँ।
ल हाम्रो सम्धि पनि आयो, सञ्जीव सम्धि होइन?
सञ्जीव सम्धि, लोकेन सम्धि, बिमु सम्धि देखाउनु न, बिमु सम्धि नि।
ल अब हाम्रो बिमु सोल्टी सम्धिनी अब क्याफेमा छिरौँ। राम्रो रहेछ है, पुरा एस्थेटिक भाइब रहेछ त। ल जे भयो भने रमाइलो भयो। ल
होइन बाइक बन्लै आधी घन्टा हुन्छ होला।
यहाँ छ माइक।
माइक सँगसँगै दाइ यता होइसिन्छ, हामी चाहिँ यहाँ आइपुगेर छौँ।
ल
कस्तो राम्रो रहेछ यता चाहिँ। साथीहरू यहाँ
कतिखेर
आधभन्दा अगाडि नै ए भिडियो गर्नुभन्दा अगाडि नै खाइसकेको छौँ हामी।
के पकायो है?
प्लेट खाली भइसक्यो।
भोकले गर्दा भिडियो नै बिर्सेको छु।
पुगेको रहेछ है।
हेलो छोरी,
उता
हेलो छोरी, हेलो हेलो
आफ्ना परिवारहरूसँग बोल्दैमा व्यस्त, यता खाँदैमा व्यस्त, यता फोन हेर्दैमा व्यस्त,
हेलो हेलो छोरी,
यता भिडियो बनाउँदैमा व्यस्त।
हेलो।
गाउँतिर जस्तै हो के डाँडा साँडा भएको है। हामी आज भनेको ठाउँमा पुग्न नपाए पनि हामी धेरै खुसी छौँ, किनकि यसरी हिँड्न पाइराखेको छु। यसरी हिँड्न पाएपछि केही चाहिँदैन साथीभाइहरू।
है त है, यो त हामीले सोचेको थिएन यस्तो हुन्छ भने, त्यही पनि रमाइलो भइरहेको।
अब हामी फेरि जाँदैछु यता, अब त्यो ठाउँ नै पुग्छ पुग्दैन त भन्दिनँ होइन।
कागेश्वरी।
यसरी यहाँ टक्क लगाएर गेटबाट हामी प्रवेश गरिसक्यौँ।
अब हामी कहाँ जान लाग्छ फेरि भन्नु हुँदैन, अब पुगेपछि
भन्नु हुँदैन, हामी पुग्नेछौँ, त्यही पुगेर हजुरहरूलाई देखाउनेछौँ, किनकि
नयाँ हाम्रो डेस्टिनेसन चेन्ज भएको अब।
भनेको ठाउँ त चेन्ज भएको भए गर्दो रहेछ, त्यही भएर चाहिँदै छैन। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, काठमाडौँ त होइन होला, के हो कुन हो त्यो अब तपाईँहरूले हेरेर चिन्नु होला है। यहाँबाट उता अगाडि पुगिसक्नु भएको छ।
यहाँ कत्रो ठुलो खोला रहेछ साथीभाइहरू, तर्न एकदम गाह्रो होला जस्तो छ।
एकदमै गाह्रो भयो,
एकदमै गाह्रो भयो गाइज।
अर्किन गइसक्यो।
ल यहाँको यात्रा यहाँसम्मै, यताको यात्रा यतैसम्मै। के छ Babita madam? Hello Sanjeev bro. वरिष्ठ कलाकार के हो भने हेलो हाई भन्ने छैन त के हो? को कोले चिन्नुभयो हाम्रो वरिष्ठ कलाकार सञ्जीव थोकर जुमाई? उहाँ चाहिँ एकदम राम्रो डान्स गर्नुहुन्छ, डान्सर हो उहाँ चाहिँ होइन। आज उहाँसँग यसरी भेट्न पाउँदा हामी एकदमै खुसी छौँ। उहाँसँग भेट्न त भेटेँ, तर एउटा दुइटा भिडियो जान्छ जाँदैन थाहा छैन होइन। हेर्दै जाऊँ, हामी जाँदैछौँ है साथीहरू, तपाईँहरू फलो गर्नु होला।
पन्छी पनि उड्दै
छाता को लाउने?
नलाने, कसले बोक्छ त्यस्तो भारी?
हामीलाई सिकाउँदै हुनुहुन्छ।
गाइदियो त
आजको मेरो आउटफिट कस्तो छ साथीहरू?
एकदम एकदम राम्रो छ, कछुवा जस्तो देखिन्छ।
Parvati, my shoe is from के के socks यहाँबाट भन्, प्यान्ट यहाँबाट भन्। अनि त्यही त हो नि आउटफिट अफ the day.
भने हामी जम्मी पात मात्रै हो।
उजुर आरबले जसम बङ्गुलम, उजुर आरबले जसम बङ्गुलम
साथीहरू, यो अर्बटे हो है, के भन्छ यसलाई? नेपाली भाषाबाट बोल्नै आउँदैन, के भन्छ यसलाई?
खानु मिल्छ यो?
मिल्छ नि, आङ्गेरी भन्छ।
अङ्गेरी हो, खान मिल्छ नि।
त्यो पाक्या हो र?
पाक्या त हो होला।
ऊ पाकेछ
स्यातो बन्नु स्यातो आवाङ
नवाङ्गो जुजे
धेरै पाङ्जी पाङ्छ nga त कि पाङ्गो बिमुँदैन।
होइन,
ठिकैको मान्छे हो,
बिस्तारै लड्यो भने
ऊ त
ओइ जुका आयो भने मर्छ यार।
तल गएको हाँगामा चाहिँ रहेछ
भयो, यतिले के पुगिहाल्छ नि।
त्यो धेरै फोहोर गरेको।
राख्ने हो।
कहिले खानु भएको छ? म चाहिँ मङ्की हो।
कसरी थाहा भयो? तितो रहेछ नि त यो।
यसरी खाने हो क्या, यो यस्तो गर्ने हो, यसरी खाने हो। यसको त टेस्टै यही त हो नि।
त्यस्तै छैन बरु।
खै
ओइ बाबा,
यस्तो खाने धेरै खानु हुँदैन रहेछ यो।
कस्तो राम्रो ठाउँ रहेछ। धन्न हामी यो ठाउँमा चाहिँ आइपुगेको छु, एकदम खुसी। अनि यता चाहिँ झरना नि छ भनेको सुनेको थिएँ, अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ यता आएको छु है। अनि कस्तो के रहेछ के के रहेछ भनेर हजुरहरूलाई सानो सानो क्लिप हुँदै देखाउने छु भन्नुहुन्छ भने अहिले यहाँ चाहिँ मन्दिर पनि रहेछ,
दामी ठाउँ आइपुग्यो।
कस्तो राम्रो ठाउँ रहेछ। गौतम बुद्धजी यता होइसिन्छ भने ओहो, तर पानी चाहिँ अलिक गिलो, के गिलो रहेछ, धमिलो रहेछ। अनि कस्तो राम्रो के यसरी रहेछ है। झन् अब पानी परेर त्यो ठाउँ जान नपाए पनि अब यो ठाउँमा आइपुगेको छौँ हामी। यहाँ चाहिँ यता गणेशजी, ओहो माथि रहेछ है, यस्तो रहेछ यहाँ चाहिँ।
माथि जाउँ न।
गरेर त
दाजु बहिनीको फर्स्ट भ्लग हो है, हाम्रो दाजु बहिनीको फर्स्ट भ्लग।
अँ हो यो पाडा। अब ओइ म त के भयो, तर्सेको तर्से मात्रै भइरहेको छ हौ। यता घन्टी,
ल म बनाउँछु।
घन्टी बजाएपछि चाहिँ 5-10 सेकेन्ड चाहिँ बस्नुपर्छ घन्टीको मुनि, किनकि यो साउन्ड आइरहेको छ नि गर्ने टाइपको अलिकति नकारात्मक चिजहरू चाहिँ हटाउँछ अरे। त्यही भएर चाहिँ कृपया गरी घन्टी बजाउन साथ चाहिँ तपाईँहरू त्यसरी नजानु होला है। अब बजाएपछि चाहिँ जो धेरै नभए पनि 5 सेकेन्ड चाहिँ बस्ने कोसिस गर्नु होला है।
बस्यो भने राम्रो
बस्यो भने राम्रो हो, सबैलाई बस्नै पर्छ भन्ने त छैन। प्रायःले चाहिँ अब घन्टी बजाउने जाने भइरहेको हुन्छ नि त। कस्तो मजाको त्रिशुल रहेछ हौ, मैले यो त्रिशुल त यादै नगरेको त। ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
झर्ना देखिरहेको छ। मेरो फोन राखेर अब
ल हामी आइपुगिसकेको छ यता झर्ना भन्दा।
कागेश्वरी झर्नाबाट ल पानी फ्याँक्दै क्या, धेरै झर्ना।
पानी नखेल्नु न, झन् डर लाग्छ।
ल
यस्तो छ पानी भिजेर यस्तो।
कागेश्वरीमा आयो। ल हाम्रो दाइ र बहिनीको फर्स्ट भ्लग कागेश्वरी।
कस्तो छ, कस्तो लाग्छ हजुरहरूलाई है, कमेन्ट गर्नुहोला।
दामी रहेछ है ठाउँ। यहाँ चाहिँ आउनु होला, काठमाडौँबाट नजिकै छ है।
काठमाडौँबाट त्यस्तो धेरै छैन।
यो पनि राम्रो छ ल, दामी छ त्यो सबै। शिवजीको हामी चाहिँ कागेश्वरी रे, कागेश्वरी झर्ना मन्दिर दामी रहेछ ठाउँ चाहिँ, नजिक पनि।
यता पनि छ मिनी वाटरफल।
बिस्तारै चिप्लिला। हाम्रो दुईजना कलाकारले चाहिँ हाहा नाइस। ल ल
खुट्टा पनि
सञ्जीव थोकर अनुहार देखेको छैन, के हुन्छ कि टिकटकमा?
यो सञ्जीव थोकरको अनुहार हेरेर के होला त, भइहाल्यो भने त अति राम्रो, भएन भने नि ठिकै छ, मेरो आइडी नै बिग्रेको छ।
भएन भएन भने मेरो अनुहार हेर्ने टिकटकले ठ्याक्कै दिन्छ कि भ्युज।
हेरौँला।
ल बाजी ठोकौँ ल, ल नेक्स्ट टाइम हेर्दा ल बाजी ठोकौँ ल।
बाजी त ठोक्दैन यार, बाजी त कहिले ठोक्दैन।
मैले भिडियो राम्रो बनाउनु छ होइन कि, त्यो ठ्याक्कै सिन राम्रो भएर मैले खिच्छ कि, त्यही हो कि।
तर अहिले पनि कस्तो उज्यालो आएको छ नि हेर्नु न, यो भित्र पनि भिडियो बनाउँदाखेरि राम्रो लाग्छ। मलाई फेरि यस्तो टाइपहरू मनपर्छ।
चिप्लिन्छ तर राम्रो
चिप्लो भन्ने दुईजना छँदैछ नि मेरो बडीगार्ड, दुईजना भएको के काम होइन, चिप्टी त फेरि समाएन भने।
धन्न यो ठाउँ भयो नि आयो आज घुम्नु है हामी।
यो ठाउँ आयो, घुम्यो फिर्यो, अब
माथि पनि छ नि पहाड, अघि मैले देखाएँ नि घाउ जस्तो भएको थियो त्यो चाहिँ माथि
ए
त्यहाँ जाने हो।
है। हजुर राति भइसक्यो नेक्स्ट
नजाने, राति भइसक्यो, नेक्स्ट टाइम। धन्न धन्न
कति जानु लाग्छ यहाँबाट?
यहाँबाट 10 मिनट।
हाम्रो
10 मिनट लाग्छ र दाइ।
कि नजाने एक दिनमै धेरै घुम्नु हुँदैन क्या।
हेर्नु न, छेउछेउमा आइपुग्छ, फर्काउनुपर्छ, यस्तो छ कि।
राम्रो भयो त आज यो दिन त यस्तो सोचेको थिएन है। धन्न दाइ लोकेन दाइले ऊ सम्झिल्याएछ, नत्र त हामी यहाँ पनि
सम्थी हामीभन्दा ठुलो हो कि सानो हो?
म सानो होला।
सानो होला कि ठुलो हो। हामी त कति 29 भएन अब, अनि 29 भइसक्यो हामी।
तपाईँ र म त एक महिनाको मात्रै त हो जित्ने हो।
त्यही त। म एक महिना ठुलो।
मेरो बचपनदेखिको साथी, मैले बचपनमा के भन्नु बोलाउने तपाईँले
मेरो के भन्छ नि लिम्बा भन्नु।
बाबा भन्थ्यो,
ए
बाबा भनेर बोलाएर होइन हाम्रो दाइले चाहिँ, अनि रुँदै अनि ए मलाई बाबा भन्यो भनेर घरमा त्यो कुरा लाउन जान्थ्यो अरे के, म बोल्दैन थियो अरे नि त है।
बोल्न त बोल्थ्यो हो, तर तोते बोल्थ्यो।
म तोते, अहिले पनि म तोत्ली नै छु।
अहिले त अलिकति इम्प्रुभ भएको छ,
धेरै हो नि, के को अलि मात्रै हो।
त्यही भएर भ्लग गरिरहेँ है।
अब यस्तो हो, भ्लग सग भन्ने चिज त आफ्नो ठाउँमा छ होइन, तर
तर होइन, मेरो बहिनीको भ्लग राम्रो छ, मैले लाइक दिइरहेको हुन्छ, हेरिरहेको हुन्छु फर्स्ट।
जस अलिकति सोसियल मिडियामा अलिकति हाम्रो गाउँठाउँको एक्टिभ भनेकै मै छु, त्यो चाहिँ म यस्तो ठोक्न ठोकेर भन्न सक्छु क्या।
हो, राम्रो कुरा हो, अरूहरूलाई
अनि
कुन चाहिँ हो, कुन चाहिँ यस्तो
सिकाइरहेछ नि त।
यस्तो के अरे
चाहिँ ठोकेर हो क्या।
अङ्किता
लेप्चे ठोकेर भन्न सक्छु कि त्यो चाहिँ, किनकि हाम्रो गाउँघरमा खासै यसरी टिकटक चलाउनेदेखि फेसबुकमा त त्यो बहिनीहरूले कसले फोटोहरू त हाल्दैन है।
हाल्दैन हाम्रोमा त
अनि म अलिकति एक्टिभ छु छोरी मान्छेमा, अनि हाम्रो दाई हुनुहुन्छ, हाम्रो घर गाउँघरको फेरि अहिले हेरचाह गर्ने फेरि हाम्रो दाई है।
हो है। ल गर्नुपर्छ।
हाम्रो गाउँ घुम्न जानुहुन्छ भने चाहिँ यति सफा छ कि हाम्रो गाउँ है। अनि चाउचाउ खाएर खोल पनि फाल्न पाइँदैन हामीले गाउँमा, ठाउँ ठाउँमा डस्टबिन राखिदिएको हुन्छ, त्यो डस्टबिनमा हालेन भने कति रुपियाँ अरे जरिवाना।
पाइँदैन जरिवाना त होइन, जे होस् त्यसलाई गाउँ सफा गर्न लाउने हो कि, जरिवाना नलिने।
हाम्रो चाहिँ एक हप्तामा एकचोटि चाहिँ सबै घरको एकजना जुटाएर चाहिँ यसरी घर अब भनौँ न गाउँको यस्तो सरसफाइहरू गरिराखेको हुन्छ।
सरसफाइ।
जस्ट यस्तै छ कि हाम्रो गाउँघरको वातावरण भनौँ न।
त्यही त।
जस अहिलेको नयाँ युवा हाम्रो दाई हुनुहुन्छ होइन, अनि हामीसँगै पढ्ने एउटा साथी पनि हुन्छ। उहाँहरू दुईजना मिलेर चाहिँ गाउँलाई चाहिँ यति राम्रो बनाइदिनु भएको छ। पहिला हेरेर चाहिँ टोटल्ली चेन्ज छ क्या।
अझै बाँकी छ है, अझै राम्रो बाँकी छ।
अझै कति के के राम्रो बनाउनु बाँकी छ त्यो छ।
अब गाउँमा नि भ्लग बनाउनुपर्छ सँगै यसरी।
मलाई त उता जान मन लागिरहेको थियो कि भेडा फार्म के उता।
कता भाल्ची भेडा फार्म। अस्ति म र चेस गएर
अब फेरि कुनै दिन यसरी नै जुड्यो भने चाहिँ जानुपर्छ यो गर्दै रे।
आज दाइ र बहिनीको फर्स्ट भ्लग
कस्तो लाग्यो तपाईँहरूलाई? हामी दुईजनाको फेस मिल्छ मिल्दैन हेर्नु है।
के अरे, स्टे ट्युन्ड, अब more videos are coming together दाइ र बहिनीको है।
वेटिङ गरेर बस्नु होला।
यस्तै रमाइलो कुराकानी अनि एडभेन्चर, एउटा कस्तो भन्ने भ्लग मात्रै नभएर हाम्रो पर्सनल लाइफ एउटा है, गाउँको बारेमा हाम्रो फ्यामिलीको
सानो तिनो क्लिप तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछु।
सबै कुरा,
अनि
not just के अरे entertainment, more about information and के भन्छ त्यसलाई अवेरनेस। भ्लग पनि आउनेछ। दाइको चाहिँ त्यस्तो हुन्छ, बहिनीको चाहिँ एकदम रमाइलो होइन, हाउ भए पनि रमाइलो भ्लग हो नि त।
मेरो त हारो हो है फेरि त्यस्तो हुन्छ। सबैलाई रमाइलो। अब एक बारको जिन्दगानीमा मरिलानु केही छैन, बाँचुन्जेल हाँसी मजाक गर्नुपर्छ।
त्यही त।
तर हामी चाहिँ कस्तो छ भने दुःखमा नै एकदम दुःख गर्ने मान्छे, प्लस त्यस्तो अब दुःख पायो भनेर आत्तिने पनि छैन, सुख पायो भनेर त्यस्तो मातिनेवाले पनि छैन क्या।
माथि पनि छैन हो।
हामी चाहिँ त्यसमा पर्छ।
त्यही भएर मलाई के भन्नु मन छ, मेरो बहिनीले चाहिँ जे होस् लाइफ चाहिँ फुलेस्ट लिभ गरिरहेछ।
ग्याप
सबैजनाले त्यस्तो गर्नु होला, अलिअलि टेन्सन भइहाल्छ नि, त्यो लिनु हुँदैन।
ए पीडा छ दिलमा, मान्छे छ चिलमा हो के जहिले नि।
ल अब देखाइदेऊ न हाम्रो दामी उता पछाडि।
वाउ
ल त्यो एयरपोर्ट।
ल
ल यो चाहिँ यो ठाउँको नाम के हो अरे? कागेश्वरी नै हो नामै। त्यहाँ आइपुग्यो हामी, एकदम राम्रो छ। हुन्छ, काठमाडौँ सहर पुरा। अघिको झर्ना चाहिँ यहाँबाट जाने हो हाम्रो।
वाइफाई।
पुग्यो, कस्तो राम्रो भ्यू। ल अघिको हाम्रो कागेश्वरी झर्ना यता मन्दिर, हामी चाहिँ तल्लोको आइपुग्यो। पारुवाइबा ल खतरा भ्यू आइरहेछ कि।
साथीहरू, आजको दिन यता कागेश्वरी मन्दिरतिरै हामीले दिन बिताएको छु, हेर्नुहोला। साथीहरू, आजको भ्लग मेरो यति नै। हामी अब घरतिर लागिसकेको छौँ, रात पनि परिसकेको छ भने नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि भिडियो यति नै। बाई बाई, फेरि भेटौँला।